अनि आजको विशेष भनेको चाहिँ असार 15 दही चिउरा खाने दिन रहेको।
टोइलेटको छेउतिर अचार लाउनु गए जस्तो छ। हँ?
हाम्रो चाहिँ दही यहाँ एक ठेका
घाम भन्ने यस्तो लागेको छ नि आज, आमामामामा। राई भाइले गाउँै छोड्यो। भरिपूर्ण सम्पूर्ण यहाँनिर चाहिएको फाइलहरू सबै यता डकुमेन्टहरू को कसको छ कुनि।
ल ल।
मलाई लाने ल, म सामान पुऱ्याएर आउँछु है।
अमेरिकी साथीहरू, गुड मर्निङ सेवा, नमस्कार। Welcome back to my channel or welcome to my channel if you are new here. It's me Binita Rai from Bhojpur. So I hope मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ मैले चाहिँ आज भ्लग स्टार्ट गरेको छु बिहान बिहान। अनि आजको विशेष भनेको चाहिँ असार 15 दही चिउरा खाने दिन रहेको छ। अनि सबैजनाले घरमा बसेर राम्रोसँगले दही चिउरा खानु होला होइन। सो आज हामी पनि अब दही चिउरा खानेवालामा छौँ। सो अनि मेरो आजको दिन चाहिँ कस्तो हुनेछ हेर्नु होला। अनि एउटा कुरा साथीहरू, आज चाहिँ हामी रुम सर्नेवालामा छौँ। अनि भरे कति बेला हुन्छ छोटो छोटो क्लिप्सहरू आउँछ होला सायद। अब किनभने अब भ्लग गर्ने भएपछि आफ्नो वास्तविकता चाहिँ के हो कहिले पनि देखाउनु, ए कहिले पनि लुकाउनु चाहिँ हुँदैन क्या साथीहरू होइन। आफ्नो वास्तविकता चाहिँ के हो त्यो पुरै देखाइदिने हो, मलाई त्यस्तोमा फरक पर्दैन। सो हेर्दै गर्नुहोला।
आमा सोल्टी खुसी भएर बिहान बिहान दही चिउरा खानु पाउँदाखेरि।
यहाँ युट्युबमा मेरो थोपडा मात्रै आएको छ नि तपाईँले।
अब युट्युबर सोल्टिनीको अगाडि बसेपछि कसरी आउँदैन होइन सोल्टी भन्नु त। अनि ल हेर्छु नहेर्नु नहेर्नु नि त।
यहाँ म हेर्दिनँ। अस्ति
कति ह्यान्डसम देख्छु। खोइ साँचो जोगमानीबाटै आएको रहेछ, ऊ पर गएर खाँदैछौ, के भएको? खै? छि। टोइलेटको छेउतिर अचार लाउनु गए जस्तो छ। हँ?
कस्तो राम्रो छ।
कस्तो देख्यो अरे?
हाम्रो चाहिँ दही यहाँ एक ठेका दही पनि अब सक्यो।
सानो खाइदेऊ, खाइदिनु, खाइदिनु। वाउ। हेलो गाइस, हामी चाहिँ यहाँ सानो मान्छे, सबैभन्दा सानो मान्छेलाई बोकेर बाटोमा हिँडिराखेको छौँ। हेर्नु होला, बिहान बिहान हामी चाहिँ दही चिउरा खाएर आएको। सानो झर्छ है, सानो सानो झर झर अप्ठ्यारोमा म फेरि लड्छु नि, यहाँ यस्तो अप्ठ्यारो बाटो छ कि। हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, छि मोमो त सब्जी लिएर आउनुहुन्छ कि? हिँड्नु हिँड्नु हिँड्नु, let's go.
हामीले चाहिँ सामानहरूलाई आधी चाहिँ पर पुऱ्याइसक्यौँ, सो अब आधी चाहिँ बाँकी छ। भातभुङ्गो भएको छ सबै रुमहरू यसरी। ए त्यहाँको सबै केही छैन हो। यहाँ बोरामा चाहिँ त्यो जुत्ताहरू छ, त्यो ब्यागहरू छ। अब भातभुङ्गो अब के गर्नु त, सर्नै पर्ने हुन्छ। अब गाह्रो छ, हेर्दै गर्नु होला। घाम भन्ने यस्तो लागेको छ नि आज, आमामामामामा। परको घरमा सर्नुपर्ने छ हामी चाहिँ। वाउ, कति राम्रो देखिएको आकाश हो आज त, हेर्न सक्नुहुनेछ। मेरो हालत चाहिँ यहाँ हेर्नु होला। ए आज त यस्तो भ्लग गर्नु पर्यो भने खतरा भएछ आकाश। ल दिउँसोदेखि सामान ओसार्ने मान्छे चाहिँ यिनै हुन्। अनि म चाहिँ भर्खरै भर्खरैदेखि दिनभरि घाम कत्रो लागेको थियो, अब बल्ल दिन ओझिएको छ यति बेला चाहिँ हल्का। अनि हामी चाहिँ सामान ओसार्दैछौँ। पोका पोका त्यो पर आउने चाहिँ को हो? रेखा थापा जस्तै, रेखा थापा जस्तै। घाम छ कि यस्तो घाम छ कि यहाँ आज साइज जुरेको छ हाम्रो नि सर्नु, अन्त घाम पनि लाग्नु। बेलुका भइसक्यो, घाम त ओझिनु नि हौ। यस्तो छ आम्मामा। साँच्चै माछा मारेको?
चाहिँ यहाँ यो घरमा सर्ने हो। अनि पहिले चाहिँ कहाँ बसेको थियौँ भनेर पनि म देखाउने छु। अनि हामी चाहिँ अब यहाँ सर्न लागेको छौँ। यति धेरै घाम छ नि, आमामामा, सोच्नै नसक्ने कति हो कति घाम। अनि पहिले चाहिँ हामी यो घरमा बसेको थियौँ। सो तपाईँहरूलाई मैले देखाउँछु भनेको थिएँ नि त। अनि सामानहरू ओसार्नु रफ्तार रफ्तार छ, भित्रको सामान अझै टन्नै झिक्ने कार्यक्रम भइरहेको छ। भात भुङ्ग, भात भुङ्ग भएको छ हुनुहुन्छ। उयो गाडी धुनु हुँदैछ भिना त पुस्नु हुँदैछ। खोइ को नि त, म त कहाँ पो जान आँट्नु भएको जस्तो लागिरहेको थियो त। होइन होला, फेरि गाडी बाहिर निकाल्नु भएको छ त गाडी। मेरो लुगाहरू माथि आधी चाहिँ सुकेको छैन भनेर अब सुको पनि होला, लिएर आउनु पर्यो। राई माइलाले गाउँ छोड्यो। आयो घाम, राम राम। माथि चाहिँ पुरा लाएर मुनि।
निकालेको
ए यादै गरेन, ब्यागहरू एकैचोटि ल्याउनुपर्छ भनेर त्यत्तिकै उयो गरेको। सकिन्थ्यो। भेना यहाँ गाडी धोएर चिटिक्क बनाएर राख्नु। भेना कहाँ जानुभएछ? ऊ पर हुनुहुन्छ त भेना माथि काममा। घाम हौ, पक्क दिक्क। सामान बोरा बोरा। साथीहरू
आयो
आयो आयो आयो आयो, गाइजहरू आयो भन्दै आयो। यहाँ ल यी ब्यागहरू भरिपूर्ण सम्पूर्ण यहाँनिर चाहिएको फाइलहरू सबै यता डकुमेन्टहरू कसको छ कुनि। राई माइलाले गाउँै छोडेर अब बस्ती सर्ने भएपछि यति चाहिँ हुनुपर्छ। यतिमा मात्रै भारी कहाँ पुग्छ, मेरो यहाँ पनि छ। ल ल गलैछ कि नबोकेको? अब कसले गधै जतिको बनेको छ त हौ, छ्या, तपाईँभन्दा धेरै मैले बोकेको छु झोला कतिवटा। आम्मामामा टिटी आयो। मान्छेले चाहिँ नहेरेछु अहिले चाहिँ, अहिलेको हालमा चाहिँ मलाई चाहिँ क्या। अँ सोल्टिनी यता आएर सघाउनु, यहाँ भान्जालाई भनेको। आ हामीलाई सकिसक्यौँ, अब पर्दैन सोल्टिनी। अब हाम्रो सामान लाने के लाने? म लाने भने लैजाऊ है, मलाई लाने। ल म सामान पुऱ्याएर आउँछु है। साँच्चै होला, आम्मामा तासो मेरो त घाँटीभरि। अमेरिकी आयो साथीहरू, या या अमेरिकी आयो साथीहरू, या या। यहाँ चाहिँ बेलुका भइसकेको छ अनि कस्तो दामी देखिएको छ साथीहरू। अनि दिउँसोको 2 बजीबाट सामान ओसारेको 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 अहिलेसम्म पनि सकिएको छैन। गार्गी हेलो, कुखुराको मकै? अँ मैले अघि बोरामा लाएर ल्याइस् होला। अँ दिइनँ नि। अनि अब हामी चाहिँ जाँदैछौँ। दिदी हटिया गएर सामानहरू लिएर अहिले आउनुभएको।
होइन सामान सब्जी। अनि म चाहिँ ओसारेको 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 अब चाहिँ फिनिसिङ हुन लागेको छ, फिनिसिङ। अब सकिन लागेको छ सामानहरू, लास्ट हो। गलेर यस्तो मलाई पेट दुखेर झन्डै मऱ्यो अघि त। छ्या, दिउँसो त आमामा आलास पालास भएर छि सोल्टीहरूले बेड ओसार्नु भयो, सबै डस्ना पनि पऱ्यो। दिवस अनि त्यो सोल्टी अनि त्यो मल पनि छ त्यहाँ। सो हेर्दै गर्ने होला। फाइनल हाम्रो चाहिँ सामानहरू ओसारेर सकिसकेको छ। अब यो लास्टमा यो झुल छ अनि यति रहेछ र म चाहिँ लिएर जाँदैछु। अनि सो आजको भिडियो चाहिँ यति नै रहनेछ। अब नाटकै चटकै यस्तो यस्तो पनि देखाउनु पर्छ र भनेर भन्नुहुन्छ होला तपाईँहरूले पक्कै पनि। तर एउटा भ्लग गर्ने मान्छे भएपछि चाहिँ आफ्नो वास्तविकता के हो त्यो चाहिँ खुलाउनु पर्ने हुन्छ, त्यो चाहिँ सबैलाई जान्नु जरुरी हुन्छ। अनि कि मलाई मात्रै नभएर तपाईँहरूलाई पनि, त्यही भएर इग्नोर नगरिकन हेरिदिनुहुन्छ भन्ने ठुलो आशा राखेको छु। अनि सो मेरो भिडियोलाई सबैजनाले माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब। यति धेरै सामानहरू छ नि त, अनि के कहाँ छ के कहाँ छ सबै अब खोज्नुपर्ने हुन्छ। अनि अब सामानहरू मिलाउँदै अब दिन जान्छ होला। यो भिडियो चाहिँ म भोलि अपलोड गर्नेछु। जसरी हुन्छ रातभरि लाएर भए पनि एडिट गरेर भए पनि म भोलि भिडियो चाहिँ बिहान चाहिँ हजुरहरू सामु ल्याउनेछु। Bye, lots of love.